पत्रकार साथीहरूलाई स्वागत छ। यतापट्टिबाट समाति पनि भयो होइन, त्यही समातिदिनुहोस्, यतै गर्नुहोस् कति छ।
है।
सबै पत्रकार साथीहरूलाई यो खुल्ला पत्रकार सम्मेलनमा यहाँहरू सबैजनालाई स्वागत छ। हामीले यो ब्यानरमा देखाएको जस्तै 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको विभत्स हत्या भएको थियो। त्यो नरसंहार भएको थियो। त्यो नरसंहारको घटनाको सम्मानित रुकुम जिल्ला अदालतले सबैलाई त्यो घटनामा संलग्न भएका जतिलाई चाहिँ जन्मकैदको सजाय यस अघि नै फैसला भइसकेको छ सम्मानित रुकुम अदालतबाट। अब यो रुकुम अदालतको मुद्दालाई यो हत्यामा संलग्नहरूले चित्त नबुझाएर उनीहरू अहिले सुर्खेतको उच्च अदालतमा आइपुगेका छन्। सुर्खेत उच्च अदालतमा अहिले नवराज विश्वकर्माहरू सहितको यो मुद्दामा बहसहरू भइरहेको छ र अब यो पर्सि 15 गते सोमबारको दिन सुर्खेत उच्च अदालतबाट एउटा फैसला आउने तयारीहरू भइरहेको छ। यो फैसला आउने तयारीहरू हुँदै गर्दा त्यहाँभित्र विभिन्न खालका चलखेलहरू भएको, त्यहाँभित्र विभिन्न खालका षड्यन्त्रहरू, प्रपञ्चहरू रचिँदै गरेको हामीलाई त्यसको हामीले सुइको पाएका छौँ, त्यसको हामीले गन्ध पाएका छौँ। त्यसैले आज हामीले काठमाडौँको माइतीघर मण्डलाबाट एउटा पत्रकार सम्मेलन गरेर के जानकारी गराउन खोजिरहेका छौँ भने दिउँसो 12 बजेको घाम जत्तिकै छर्लङ्ग भएको मुद्दामा कुनै पनि शक्ति र सत्ताको आडमा अपराधीहरूलाई छुटाउने कोही कतैबाट त्यो खालको प्रपञ्च रचिन्छ भने हामीले यो ब्यानरमा लेखेको जस्तो नवराजका हत्याराहरूलाई अदालतले छोड्यो भने चाहिँ यहाँका दलितले छोड्दैनन् भन्ने खालको यहाँबाट हामी सन्देश दिन चाहन्छौँ। र आज तपाईँहरू मार्फत, यो सम्पूर्ण मिडियाका साथीहरू मार्फत म एउटा कुरा जानकारी गराउन चाहन्छु। जति पनि अहिले यहाँ उपस्थित हुनुभएको छ, तपाईँ र तपाईँ जस्तै मिडियाका साथीहरूले गर्दा नवराजहरूलाई न्याय भएको हो, यहाँका दलितहरूलाई न्याय भएको हो। यहाँ यो देशमा मिडिया हुन्थेन भने यहाँको प्रहरीले दलितलाई न्याय गर्न सक्ने अवस्था थिएन, यहाँको प्रशासनले, यहाँको अड्डा अदालतले मात्रै दलितलाई न्याय गर्न सक्ने अवस्था थिएन। उनीहरूको जालझेर र षड्यन्त्रहरू हामीले बडो मजाले बुझेका छौँ। त्यसैले आज पनि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट के भनिरहेका छौँ भने नवराजको हत्यामा संलग्न रहेका कोही कसैलाई पनि यो वा त्यो बहानामा छोडियो भने त्यो हत्यारा छुटाउनेलाई र हत्या गर्नेलाई चाहिँ दलितले छोड्दैनन् भन्ने कुरा चाहिँ म यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पर्सि 15 गते हामी यहाँ आज पत्रकार सम्मेलन गरेर भोलि सुर्खेत पुग्दैछौँ र पर्सि हामी यसरी नै सुर्खेतको उच्च अदालतको गेटमा त्यहाँ हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा दलितहरू उपस्थिति भएर नवराजको हत्याको विरोध गर्नेछन्। र हामीले यहाँबाट फेरि पनि भनौँ, यो वा त्यो बहानाबाट कहीँ कतैबाट अदालत प्रभावमा पर्यो भने, न्यायाधीशहरू प्रभावमा पर्यो भने, रुकुम अदालतमा जस्तो बटारिएका चटारिएका वकिलहरू गएर हत्या र पीडा र घृणामा परेका दलितहरूको घाउमाथि नुनचुक छर्ने प्रयास भयो भने चाहिँ दलितहरूले तिनलाई चाहिँ बाँकी राख्दैनन्। यो कुरा म यहाँबाट राख्न चाहन्छु र सबै पत्रकार साथीहरूलाई तपाईँसँग कुनै क्वेसन भए
अब क्वेसन, हाम्रो क्वेसन, अब जस्तो तपाईँले नेपाली काङ्ग्रेसको ऊर्जा मन्त्री जसरी चाहिँ कुलमान घिसिङलाई यो नेपालमा विद्युत आफै बलेको होइन भारतले गर्दा भने जस्तै तपाईँले नेपालको कानुनलाई इन्कार गरेर न्याय पाउँदैन भनेर जुन खालको नेपाल प्रहरीमा त्यो खालको आरोप लगाउनु भयो नि, अनि नेपालको सर्वोच्च अदालतले न्याय नदिए तपाईँले न्याय दिनुहुन्छ त?
होइन, हामीले हाम्रा पक्षमा भइरहेका बहसहरूको बारेमा योभन्दा पहिला पनि हामीले हेरेका छौँ। यहाँको अदालतले गरेको कर्मलाई हामीले हेरेका छौँ, यहाँको प्रशासनले गरेको, यहाँको प्रहरीले गरेको कर्मलाई हामीले हेरेका छौँ। कहीँ कतैबाट हामीले यति मात्रै के हो भने अहिलेको मितिसम्म हामीलाई अदालतप्रति एउटा विश्वास छ, हाम्रो अदालतप्रति एउटा सम्मान छ, अदालतप्रति एउटा विश्वास छ। तर हामीलाई के खालको सुइको चाहिँ प्राप्त भएको छ, के खालको जानकारी चाहिँ प्राप्त भएको छ भने सुर्खेतका न्यायाधीशहरूले त्यति राम्रो आँखाले हाम्रा वकिलहरूको कुरा हेरेका छैनन् वा हाम्रा कुरा चाहिँ त्यति राम्रोसँग सुनेका छैनन् भन्ने कुरा चाहिँ हामीलाई त्यो गन्ध आएको छ।
तपाईँ
त्यसैले हामीले भन्ने कुरा के हो भने अहिले तपाईँले भनेको जस्तो हामी यहाँको प्रहरी मान्छौँ, प्रशासन मान्छौँ, अड्डा मान्छौँ, अदालत मान्छौँ, तर कहीँ कतैबाट दलितहरूलाई अन्यायमा पार्ने गरी दलितहरूलाई झनै दबाउने खालका कुनै पनि खालका फेरि गलत कर्म र धर्महरू भयो भने त्यो कुरा चाहिँ हामीलाई स्वीकार्य हुँदैन।
पछिल्लो समय खगेन्द्र सुनार देश दौडा एउटा आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि नेपालका भिआइपी व्यक्तिहरूलाई राति 12 बजे फोन गरेर थर्काउने, वकिललाई थर्काउने, न्यायाधीशलाई थर्काउने जुन कार्य भइरहेको छ, तपाईँ न सरकार हो, न सर्वोच्च निकाय हो, न तपाईँ नेपाल सरकारको कुनै एउटा भिआइपी मान्छे हो, एउटा खगेन्द्र सुनारले किन देशभरका मान्छे, वकिलहरू, डाक्टरहरू अथवा कुनै व्यक्तिलाई किन काम गर्न नदिए, किन थर्काइरहेको?
जसले दलितलाई हेप्छ, जसले दलितलाई चेप्छ, जसले हाम्रो निध हराम गरेको छ त्यसलाई फोन गर्ने समय भनेको रातिको 12 बजे हो। रातिको 12 बजे हो। हाम्रो निध हराम हुन्छ भने तिनको पनि निध हराम गर्नुपर्छ। हामीलाई सुत्न दिन्नन् भने तिनले सुत्न पाउनुपर्छ भन्ने छैन। त्यसैले जो प्रहरीले दलितलाई अन्याय गर्छ त्यो प्रहरीलाई फोन गर्ने राति 12 बजे हो। जो अदालतले दलितलाई अन्याय गर्छ त्यो अदालतका न्यायाधीशलाई फोन गर्ने समय भनेको रातिको 12 बजे हो। जसले दलितलाई हेप्छ, जसले दलितलाई चेप्छ त्यसलाई बिहानको 7 बजे चिया टाइममा फोन गर्नुपर्छ भन्ने छैन।
तपाईँ कानुन नमान्ने, नियम नमान्ने
10 बजे त्यसलाई होइन, कानुन नमाने, देश मान्छु, कानुन मान्छु, त्यो कानुन मानेरै हामी हातखुट्टामा नेल लगाएर बसेका छौँ। हामी अड्डा मान्छौँ, अदालत मान्छौँ, प्रहरी मान्छौँ, प्रशासन मान्छौँ, तर मान्छौँ भनेको त गर्दाखेरि के उनले दबाएको कुरा चाहिँ हामी मान्दैनौँ फेरि।
फैसला हुँदै गर्दा किन निरन्तर रूपमा चाहिँ वकिलहरूलाई थर्काउनु तपाईँ किन?
होइन, त्यो हुनुपर्छ। होइन, मैले वकिललाई थर्काएको होइन, वकिलले आफ्नो धर्म निभाउनु पर्यो।
रुकुम पश्चिमको जस्तो रुकुम पश्चिम जुन घटना भयो, रुकुमको जिल्ला अदालतले त्यति बेला यो खालको फैसला गरिरहेको थियो, त्यो चाहिँ तपाईँले रचना मल्ल लगायतका वकिलहरूलाई चाहिँ त्यो रुकुम अदालतको गेटमा बसेर धम्काउनु भयो, थर्काउनु भयो, उनीहरूको फ्यामिलीलाई तर्साउनु भयो, उनीहरू बाँच्न बाध्य भयो भने यसरी धम्काएर थर्काएर चाहिँ नेपालको अदालतलाई हातमा लिएर नेपाली जनता अथवा नवराज लगायतका धेरै मान्छे न्याय पाउँछ।
नै
यो त आफ्नो हातमा लिएर
तपाईँ होइन, म तपाईँलाई के पनि जानकारी गराउँ भने नवराज मरेको कुरा सानो र उनलाई भनेका कुरा ठुलो हुन्छ भने हाम्रो भन्नु केही छैन। यो हत्या भएका कुराहरू साना, यी भाइहरूलाई मारेको कुराहरू सानो र यिनलाई अन्याय किन भयो भन्ने कुरा ठुलो हुन्छ भने हाम्रो भन्नु केही पनि छैन। तर होइन, सुन्नुहोस् पहिला, तर तपाईँले अघि भनेको जस्तो जो रचना मल्ल नाम गरेको वकिलले रुकुम अदालतमा जसरी दलितहरूलाई अपमान गरेर उनले बहस गरिन्, उनले आफ्नो पेसा धर्म कर्म बिर्सिएर जसरी बहस गरिन्, त्यस्ता वकिलहरू सुर्खेत जान चाहिँ पाउँछन्, तर सुर्खेतबाट फर्केर आउन चाहिँ पाउँदैनन्।
फैसला हुँदै
यो मेरो चुनौती हो। फेरि मैले फेरि पनि होइन, मैले फेरि पनि भनेको कुरा के हो होइन, कोही पनि दलितको हत्यारा छुट्यो भने कोही पनि बाँकी रहँदैन।
यो के हो? तपाईँ अस्ति पनि भन्नुभयो तपाईँले कोही पनि बाँकी रहँदैन।
त्यसलाई छुटाउने विषयमा जसले यसको पक्ष पोषण गर्छ, मान्छे मार्ने, जातको आधारमा मान्छे मार्ने अपराधीहरूले भिआइपी वकिल पाउने भन्ने हुन्छ होइन।
जस्तो माइती र मण्डल
मैले तपाईँलाई जानकारी सुन्नुहोस्, एउटा कुरा के हो भने वकिलले आफ्नो धर्म निभाउन पाउँछ, तर यस्तो लाजाको मर्नु मुद्दामा मैहौँ भन्ने वकिलहरू गएर बहस गर्ने होइन के। यो समाजको ग्राभिटीलाई बुझ्नुपर्छ।
जस्तो सुन्नु न, एउटा नेपालको राजधानी काठमाडौँको मुटुमा बसेर, सरकारको मुटुमा बसेर, गृहमन्त्रीको छेउमा बसेर, प्रधानमन्त्रीको छेउमा बसेर कोही पनि बाँकी रहँदैनन् भनेर यस्तो धम्की दिने मान्छे चाहिँ नेपालमा सायद तपाईँ नै हो क्या?
होइन, म तपाईँलाई होइन, एउटा कुरा के हो भने हामीले यो कहीँ कतै यसै अनावश्यक कसैलाई धम्की दिएको होइन, कसैलाई हामीले नभएको घटना रचना गरेर कसैलाई फसाउन खोजेको विषय होइन।
चल्छ?
यो भएको घटना हामीले यति मात्रै भन्ने कुरा के हो भने हाम्रो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ पर्सि सोमबार यो सुर्खेत अदालतबाट नवराजको मुद्दा फैसला हुँदैछ। यो मुद्दामा अदालत गम्भीर हुनुपर्छ। यो मुद्दामा अदालतले बुझेर फैसला गर्नुपर्छ। अदालतले हुबहु, अदालतले अहिले जेल परेकाहरूलाई छोड्ने कुरामा ध्यान दिने होइन, जो बाहिर छुटेका छन् तिनलाई जेल हाल्ने कुरामा चाहिँ अदालत गम्भीर हुनुपर्छ, अदालत सचेत हुनुपर्छ। त्यसैले यहाँबाट भन्नै पर्ने र जानकारी गराउनु पर्ने कुरा के हो भने देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा दलितहरूको त्यत्रो खालको नरसंहार भएको छ भने अदालतले यो कुरामा लाज मान्नुपर्छ। अदालतले यो विषयको गम्भीरतालाई बुझ्नुपर्छ। कहीँ कतैबाट हामीलाई अहिलेसम्म विश्वास छ, पढेर लेखेर समाज बुझेर आएका न्यायाधीशहरूबाट यो खालको गलत कर्म गलत फैसला आउँछ भन्ने कुरामा चाहिँ हामी यो उसमा चाहिँ छौँ।
नेपालमा कानुन छ, ऐन छ, संविधान छ, नेपालको कानुन छ, ऐन छ, संविधान छ।
होइन, तपाईँलाई हामी के भनिरहेका छौँ त?
तपाईँले आफ्नो खालको एउटा दादागिरी देखाएर, आफ्नो खालको विचार पोखेर
हामी के भनिरहेका छौँ त? होइन, हामीले के होइन, एउटा कुरा पत्रकार साथीहरूले तपाईँले प्रश्नकर्ताले पनि के कुरा बुझिदिनु पर्यो भने हामी कानुन मान्ने भएर यो हातखुट्टामा नेल लगाएर बसिया हो। हामीले यो प्रशासन मानेर, प्रहरी मानेर, यहाँका कानुन मानेर, नियम मानेर, अड्डा अदालत मानेरै हामीले यो कुराहरू राखेका हौँ। हामीले अहिलेसम्म यो कुरालाई इमान्दारितापूर्वक भनेका छौँ। तर यो वा त्यो बहानामा नवराजका हत्याराहरू छुटे भने हत्यारा छुटाउने र छुट्नेहरू चाहिँ घर जान पाउँदैन। यो कुरा चाहिँ चुनौती हो।
अहिले पनि वकिल,
यो दलितहरूले यो कुरा बुझेका छन् र बुझाउनेछन्।
अहिले पनि न्यायालयका न्यायाधीश वकिल के भन्छन् भने हामीले त्यो फैसला गर्दै गर्दा निरन्तर रूपमा चाहिँ खगेन्द्र सुनारको टिमबाट र स्वयं व्यक्तिबाट धम्की आइरहन्छ, हामीलाई गाह्रो हुन्छ भनेर पनि उहाँहरूले।
सामन्तीहरू डराउनु।